म्यान्डिबुलर फर्स्ट मोलार भयो। सबभन्दा ठुलो कस्प यो भयो। यसको नाम के हुन्छ त भन? मिजो बकल कस्प है। त्यसपछि सेकेन्ड अर्डर वाइज भने मिजो बक्कल कस्प, त्यसपछि मिजो लिङ्गल कस्प, त्यसपछि डिस्टो लिङ्गल कस्प, त्यसपछि सबभन्दा त्यसपछि डिस्टो बक्कल र लास्टमा डिस्टल कस्प यो भयो। त्यसपछि यहाँको पिन पोइन्ट, यो पोइन्टलाई भन्छ सेन्ट्रल पिट, यसलाई भन्छ मिजियल पिट, यसलाई भन्छ डिस्टल पिट है। अनि यो कस्प भयो, कस्प रिजेसहरू भइहाल्यो। त्यसपछि ग्रुप्सको कुरा गर्ने भने यहाँ सेन्ट्रल पिटदेखि यहाँसम्मकोलाई भन्छ सेन्ट्रल ग्रुप। त्यसपछि आएर सेन्ट्रल ग्रुप पछि
भन्दै जाऊ।
सेन्ट्रल ग्रुप पछि अर्को यहाँसम्मको यतापट्टिलाई सेन्ट्रल ग्रुप भन्यो। त्यसपछि यसलाई भन्छ मिजियो बक्कल ग्रुप, यसलाई भन्छ डिस्टो बक्कल ग्रुप र यसलाई भन्छ लिङ्गुअल ग्रुप भन्छ है। जसले चाहिँ ठ्याक्क अब यसले एडजेसेन्ट
सेपरेट गर्छ कप्सलाई।
सेपरेट गर्छ भयो। ग्रुप भयो, पिट्स भयो। त्यसपछि आयो फोसा।
फोसा।
फोसा यसमा दुईवटा मात्र यसमा हुन्छ, एउटा मेजर फोसा, यसलाई सेन्ट्रल फोसा यति भन्यो। र त्यसपछि आएर माइनर फोसामा यो मिजल ट्रायङ्गुलर फोसा, यो डिस्टल ट्रायङ्गुलर फोसा। अब के बाँकी भयो त? भयो त सब।
डेभलपमेन्टल ग्रुप्स पनि भयो होइन? Central developmental groups divide buccal and lingual होइन? अरू?
सेन्ट्रल के रे?
सेन्ट्रल डेभलपमेन्टल ग्रुप, यो त पुरै सेन्ट्रल डेभलपमेन्टल ग्रुप भयो नि त। अरू?
भयो त, ग्रुप सबै भनिसकेँ। फर्स्टमा कस्प एन्ड कस्प रिजेस, त्यसपछि ग्रुप्स एन्ड पिट्स, त्यसपछि fossa and margin. Margin ridge त्यही mesial marginal ridge, distal marginal ridge दुवै वेल डेभलप हुन्छ, तर distal marginal ridge short level के अरे सर्ट लेभल र त्यो हुन्छ क्या, सर्टर र अलिकति के वर्ड यस्तो बिर्सेँ, सर्टर हुन्छ बुझ न, सर्टर डेभलप मार्जिनल रिज हुन्छ क्या मिजियलभन्दा।